सडक दुर्घटना हुनुका प्रमुख कारणमा चालकको लापरवाही देखिएको छ। 43% दुर्घटना यही कारणले भएको ट्राफिक प्रहरीको लागतले देखाउँछ। त्यसपछि सवारी साधन र सडकको अवस्था, तीव्र गति, अधिक भार लगायत कारणले ठूलो जनधनको क्षति वर्षेनी बेहोर्नु परेको छ। सवारी दुर्घटनाको कारणबारे अध्ययन गरी संसदको विकास तथा प्रविधि समिति अन्तर्गतको उपसमितिले 2077मै एक प्रतिवेदन दिएको थियो। प्रतिवेदनमा दुर्घटना कम गर्न विभिन्न सुझाव पनि दिएको थियो, तर यी सुझावको बेवास्ता गरी कुनै कदमै चालिएको पाइँदैन। सवारी दुर्घटनामा संसदीय समितिका सुझाव विकास तथा प्रविधि समितिको प्रतिवेदन 2077मा यी विषयहरू उल्लेख गरिएका छन्। 20 वर्ष पुराना गाडी विस्थापन गरी त्यसमा सुझाव समेटिएको छ। त्यस्तै गति, चालकको अवस्था र गाडी चलाउने अवधि निगरानी राख्ने पनि त्यो प्रविधिको विकास गर्न पनि संसदीय समितिले सुझाव दिएको छ। सार्वजनिक तथा ठूला सवारी साधनका सहचालकलाई यान्त्रिक ज्ञान हुनुपर्ने सुझाव पनि यसमा समेटिएको छ। सवारी साधनको यान्त्रिक परीक्षण एवं प्रदूषणको नियमित जाँच र अनुगमनको व्यवस्था गर्नका लागि पनि त्यो संसदीय उपसमितिको सुझाव समेटिएको छ। सडकको अवस्था एवं भूगोल अनुकूलका सवारी साधन सञ्चालन, यान्त्रिक परीक्षण केन्द्र स्थानीय तहसम्म विस्तार, हरेक 3500 किलोमिटर यात्रापछि अनिवार्य रूपमा सबै प्रकारका साधनहरूको परीक्षण र मर्मत, फोहोर र धुलो युक्त सवारी साधनलाई सडकमा निस्कन नदिने, पैदल यात्रीको सुरक्षालाई प्राथमिकता दिने, तोकिएको सडक बाहेक सवारी साधनलाई प्रवेश निषेध गर्ने लगायतका विषयहरू पनि सुझावमा समेटिएका छन्। त्यस्तै सडकहरूमा ट्राफिक चिन्ह, सङ्केत र सूचनामूलक बोर्डहरू पर्याप्त रूपमा र दुरुस्त राख्ने सुझाव पनि यसमा समेटिएका छन्।
सरकार एमसीसी मार्फत आउने अनुदान स्वीकार्ने वा फर्काउने विषयमा अझै अन्यलमा छ। करिब 55 अर्ब रूपैयाँ अनुदान विद्युत प्रसारण र सडक मर्मतका लागि खर्च गर्ने सम्झौता भएको थियो। 2074 भदौ 29 गते सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। त्यो सम्झौता अनुमोदनका लागि 2076 असार 30 गते संसद सचिवालयमा दर्ता भएको थियो, तर संसदमा भने पेश गरिएको छैन। सम्झौतालाई लिएर राजनीतिक दलहरूले अलग अलग अडान लिएपछि अनुमोदन हुने नहुने अन्यल भएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच नै एकमत छैन। काङ्ग्रेस पहिलेदेखि नै अनुमोदनको पक्षमा छ, तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संशोधन गरेर मात्र अनुमोदन गर्नुपर्ने बताउँदै आएका छन्। आफू सरकारमा छँदा अनुमोदनका लागि सम्झौता संसदमा पेश गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको एमाले प्रतिपक्षमा पुगेपछि सरकारको धारणा कुरिरहेको छ।
विपक्षी त अहिले सकारात्मक छ, अहिले मात्रै होइन, सत्तारूढ हुँदाखेरि पनि सकारात्मक थियो होइन। अब सत्तारूढ दल जुन गठबन्धनका दलहरू छन् नि, तिनीहरूमै स्पष्टता चाहिँ देखिएन। नेपाली कङ्ग्रेस स्पष्ट त छ भनौँ न अब उसको अडानको हिसाबले, तर अलिकति त्यो अडानलाई चाहिँ नि तार्किक ढङ्गबाट निष्कर्षमा पुर्याउने अलिकति त्यो सिप र क्षमता चाहिँ प्रदर्शन गर्न सकेका छैन नेपाली कङ्ग्रेसले, खै किन हो होइन। अब एक दुईवटा कुराहरू पिसमिल बेसिसमा फाटाफुट्ट बोल्छ, तर पार्टीले अलिक गहकिलो, अलिक गहन, अलिक गम्भीर चाहिँ नि छलफल गरेर गराएर होइन, बुद्धिजीवीहरूलाई पनि बोलाएर, तत्सम्बन्धी विज्ञहरूलाई पनि बोलाएर अलिकति जिम्मेवारीपूर्ण ढङ्गबाट यसलाई चाहिँ निकास दिनमा भूमिका खेल्न पर्ने हो, त्यो खेल्या जस्तो लाग्दैन मलाई नेपाली कङ्ग्रेसको कुरा गर्दा। माओवादीहरूको त अब उनीहरूको दृष्टिकोण त झन् स्पष्ट छैन, उनीहरू त्यसै अल्मलिएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन गराउने वाचासहित अमेरिकालाई पत्र नै लेखेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनको यो अभिव्यक्तिले सत्ता गठबन्धनमा तरङ्ग आएको छ। गठबन्धनको अर्को दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भोलिपल्ट अनुमोदनको प्रतिबद्धता जनाइएको छैन भनेर खण्डन गरे। देउवा र दाहालको हस्ताक्षरमा अमेरिकालाई पत्र पठाउँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई नै जानकारी नदिइएको देखिन्छ। यसले गठबन्धनमै विवाद बढ्ने देखिएको छ।
म अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिमा म स्पष्टता देख्छु। हालाकि उहाँको सोच र उहाँको शैलीप्रति म चाहिँ विमति छ, त्यो राष्ट्रिय हितमा छैन। तर उहाँमा एउटा कमसेकम राजनीतिक इमान के देखाउनु भएको छ भने जे कुरा हो उहाँले चाहिँ आफ्नो राजनीतिक अडानको कुरा स्पष्टसँग भन्नुभएको छ। तर त्यसको तुलनामा तपाईँले अहिले भन्नुभयो दुवै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र प्रचण्डकोमा त्यसमा स्पष्टता छैन। त्यसैले यो कुरा के हो भने उहाँहरूले सबभन्दा पहिला यो कुरा सत्य तथ्य यो के हो, यसको प्रकृति के हो भन्ने कि आफै जान्नुहोस्, आफै पढ्नुहोस्। फेरि यो पढ्नलाई नि अलि भारी भरकम डकुमेन्ट छ, राम्रो ब्रिफिङ लिनुहोस्, छलफल गर्नुहोस्, त्यसपछि मात्र अभिव्यक्ति दिनुहोस्।
2 महिना अघि एमसीसी उपाध्यक्ष फातिमा जी सुमरले नेपाल आएर सबै दलका शीर्ष नेतासँग भेटेकी थिइन्। सबैजसो दलका नेताले सम्झौता अनुमोदन गर्ने संकेत गरेका थिए, तर गठबन्धन दलभित्र एकमत नहुँदा र संसदको सबैभन्दा ठूलो दल एमाले गठबन्धनभित्र विवाद चर्कियोस् भनेर चाहना राख्दा अमेरिकी सहयोगको परियोजना अन्यौलको भुमरीबाट बाहिर आउने लक्षण देखिएको छैन। क्यामेरामा विष्णु भुजेलका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, Kathmandu.